हेलो, नमस्ते हजुरहरू सबैलाई मेरो करुणास किचनमा स्वागत जनाउँदै हजुरहरूलाई म आज केवा दाछी भुटनिज करी, केवा दाछी चिज करीको रेसिपी लिएर आएको छु। केवा भन्नाले पटेटो, यो आलु बुझ्छ। मैले चाहिँ मजाले धोएर यसलाई पिल गरेर पनि राखिसकेको छु। अब यसलाई म कटिङ गर्छु। यो कस्तो किसिमको कट गर्नुपर्छ त्यो पनि हजुरलाई देखाउँछु। यस्तो ठुलो खालके हरियो खोर्सानी पनि चाहिन्छ। यो खोर्सानी पनि स्पेसल यो भुटानकै हो। यो चाहिँ मैले टेरेस गार्डनमा रोपेको थिएँ र मेरो टेरेस गार्डनकै खोर्सानी हो। यस्तो किसिमको खोर्सानी चाहिन्छ। मेन यो चाहिँ हाल्नै पर्छ। यो खोर्सानी बिना चाहिँ केवा दाछी, इमा दाछी केही पनि हुँदैन। यो भुटानको करीमा चाहिँ यो खोर्सानी चाहिँ एउटा मेन पार्टै हो, मेन पार्टै रोल गर्छ यो खोर्सानीले। अब अरू सामान चाहिँ के के चाहिन्छ भन्दा चाहिँ अरू इन्ग्रिडियन्ट्स चाहिँ बटर, यो अप्सनल हो, यो बटर हाल्नुभयो भने पनि हुन्छ र यसको बदलामा हजुरहरूले रिफाइन्ड ओइल हाल्नुभयो भने पनि हुन्छ। त्यसपछि एउटा मिडियम साइजको प्याज, 7-8वटा यो लसुनको पोटी, 1 इन्च अदुवा, टमाटर, यो चिज हो, यो चाहिँ प्रोसेस चिज हो, यो अमुलकै हो यो चिज, चिज क्युब र कटेज चिज चाहिन्छ। यो चाहिँ मैले घरमा नै बनाएको हो, दुध फटाएर। सबैभन्दा पहिला म आलुलाई काट्दैछु। यसरी गोलो गोलो गरेर काट्नुपर्छ आलु। आलु चाहिँ अरू सेपमा काट्नु हुँदैन, कटिङै यस्तो गोलो हो, यस्तो किसिमको गोलो गोलो यतिको थिकनेसमा काट्नुपर्छ। हेर्नुहोस् त, साह्रो मोटो पनि काट्नु हुँदैन र एकदम पत्ला पनि काट्नु हुँदैन, ठिक्कैको थिकनेस पारेर आलुलाई काट्नुपर्छ। हेर्नुहोस्, यसरी गोलो गोलो गरेर काटेको छु मैले। अब यो जम्मै आलु म त्यसरी नै काट्छु। मैले आलु काटिसकेँ। प्याज माथिबाट हाल्दै, त्यसपछि मेन खोर्सानी हो। यो खोर्सानीलाई चाहिँ यसरी बिचमा स्लिट गर्नुपर्छ, यस्तो यसरी दुई दुईवटा बनाउनुपर्छ। यो खोर्सानी चाहिँ पिरो छैन, कम्ती पिरो छ। यसरी अब यस्तो भुटानको खोर्सानी नै पाउनु भएन भने चाहिँ त्यो बेङ्गलोरको खोर्सानी हुन्छ नि ठुलो ठुलो, त्यो बेङ्गलोरको खोर्सानी हाल्नुभयो भने पनि हुन्छ। लसुन चाहिँ यसरी बिचबाट काट्यो, अन्त मसिनो यसरी काटेर यस्तो मसिनो स्लाइस बनाउनुपर्छ, यस्तो किसिमको बनाउनुपर्छ लसुन चाहिँ। यो जम्मै लसुनलाई त्यसरी नै मसिनो यस्तो जुलियन कट गर्दैछु। स्वाद अनुसार नुन, त्यसपछि 1 टेबल स्पुन ओइल, रिफाइन्ड तेल, त्यसपछि 1 कप पानी। यसलाई छोपिदिउँ। हेर्नुहोस् त, मजाले उम्लिनु थालेछ। अब म फ्लेम मिडियम बनाउँछु। यसरी 1 table spoon butter, half table spoon यो जिन्जर क्रस्ट गरेको। हेर्नुहोस् त, यो चाहिँ मैले एकदम फाइन पेस्ट बनाउनु हुँदैन, जिन्जरलाई हल्का दरदरा कुट्नु मात्रै पर्छ। यो माथिबाट हालिदिएँ। अब यसलाई राम्रोसँगले आलु पाकिन्जेलसम्म यसलाई मैले मिडियम टु लो हिटमा नै छोपेर पकाउँदैछु। अब एकपल्ट हेर्नुहोस्, बटर पनि सबै पग्लेछ। अब चाहिँ यसलाई एकपल्ट मजाले चलाउँछु।
पानी छ है। अब म चाहिँ यो चिजलाई हाल्दैछु। जबसम्म यो चिज पग्लेर मजाले पाक्दैन तबसम्म यसलाई छोपेर सानो आगोमा बनाउनुपर्छ। यो चिजलाई पिल गरिसकेँ र अब म यहाँनिर चिज हाल्दैछु। दुईटा चिज हालेँ। त्यसपछि यो कटेज चिज, यो चिज चाहिँ हिल साइडमा त बजारमा जति पनि पाइहाल्छ मार्केटमा हैन, हाट बजारमा, तर प्लेन साइडमा जहाँ पाउँदैन, यो एभाइलेबल छैन। सिम्पल आधा किलो दुध लिनुहोस्, त्यसमा निम्बु निचोरेर मजाले उमालेर फटाउनुहोस् र यसलाई एउटा सफा थाङ्नामा छान्नुहोस्, भइहाल्छ। यो चिजलाई माथिबाट हालिदिन्छु। अब यसलाई चिज हालेपछि चलाउनु हुँदैन, यसलाई ठक्क छोपेर अब म मिडियम टु लो हिटमा नै राखेर जबसम्म पाक्दैन तबसम्म म अब यो दाछीलाई चाहिँ म चलाउँदिनँ।
सानो फ्लेममा छोडेको पनि 5-7 मिनट भइसक्यो। अब म चेक गर्दैछु। चिज पनि मजाले गलेछ। अब म आलु चेक गर्दैछु पाक्यो कि पाकेन। आलु पाकेपछि यसलाई एकपल्ट मजाले चलाएर फ्लेमलाई अफ गर्नुपर्छ। हेर्नुहोस् त, आलु राम्रोसँगले पाकिसकेको छ। अब चाहिँ म यसलाई राम्रोसँगले चलाउने छु। जबसम्म आलु पाक्दैन तबसम्म चलाउनु हुँदैन। यसलाई अगाडि नै चलायो भने यो चिज र छुर्पी चाहिँ मुनि फेदमा गएर टाँसिन्छ र डढ्ने डर हुन्छ।
आलु हो, छिट्टै पाकिहाल्छ। वाउ, हेर्नुहोस् त कति मजाले पाकेर ग्रेभी पनि बन्नेछ। अब म सर्भिङ डिसमा पनि हाल्न थालेँ। मैले फ्लेमलाई अफ गरेर पनि सर्भिङ डिसमा हाल्दैछु। मैले हजुरहरूसँग सर्भ पनि गरिसकेँ। अब टेस्ट गरेर भन्नेछु।
वाउ,
वाउ वाउ। हजुरहरूले यस्तो भुटानिज करी केवा दाछी कहिले पनि टेस्ट गर्नुभएको छैन भने यसरी नै बनाएर घरमा एकपल्ट टेस्ट गर्नुहोस्। हजुरहरूले अवश्य मन पराउनुहुन्छ होला भनेर मैले आशा राखेको छु। फ्यामिली, फ्रेन्ड र रिलेटिभ्सहरूसँग यसरी बनाएर एकपल्ट इन्जोय गर्नुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक र सेयर पनि गरिदिनुहोस्। Thank you for watching. Meet you in the next video. Bye bye. Take care.